दर्शकवृन्द नमस्कार। गोलखबर.com को विशेष संवाद कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँझैँ आज हामी एउटा विशेष विषयमा कुराकानी गर्नेछौँ। त्यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हाम्रो स्टुडियोमा हाम्रो विशेष पाहुनाको रूपमा नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष राजु पुन मगर हुनुहुन्छ। उहाँहरूको सङ्गठनले अरुण थापा स्मृति दिवस मनाउँदै हुनुहुन्छ। अरुण थापा भनेपछि नेपालको गीत सङ्गीतको क्षेत्रमा एउटा विशेष स्मरणीय नाम। उहाँको सम्झनामा एउटा कार्यक्रम गर्दै हुनुहुन्छ उहाँहरूको सङ्गठनको तर्फबाट। त्यो कार्यक्रमको तयारी के कस्तो भइरहेको छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले नेपाल मगर विद्यार्थी सङ्घका अध्यक्ष राजु पुन मगरलाई कार्यक्रममा हामी हार्दिक स्वागत नमस्कार गर्न चाहन्छौँ। सर
धन्यवाद छ।
मैले सानो परिचय जस्तो पनि एउटा चाहिँ अरुण थापा स्मृति दिवस भनेर तपाईँहरूले भन्नुभयो, यो कहिलेदेखि मनाउनु सुरु गर्नुभयो? अब अरुण थापा भनेपछि एकजना राम्रो कलाकार भनेर सबैले चिन्ने गरिन्छ होइन? यसको यो उहाँको यो स्मृति दिवस कसरी मनाउँदै हुनुहुन्छ? तपाईँहरू विद्यार्थी सङ्गठनमा आबद्ध हुनुहुन्छ होइन, तर फेरि कलाकारितासँग सम्बन्धित व्यक्तिको चाहिँ स्मृति दिवस मनाउँदै हुनुहुन्छ। मैले यहाँबाट कुराकानी सुरु गरेँ, योसँग सम्बन्धित केही प्रश्नहरू पनि म जोड्नेछु सर।
हस्, धन्यवाद प्रश्नका लागि। सबैभन्दा पहिले गोलखबर.com लाई चाहिँ हार्दिक आभारी छु यो अवसरका लागि। स्वर्गीय अरुण थापा मगर जो हाम्रो नेपाली गीत सङ्गीतका एक लोकप्रिय गायक हुनुहुन्छ। तपाईँ हामी सबैले सुन्ने गरेको, अझै पनि हामीले चाहिँ गाउने गरेको गीत, मैले नामभन्दा पनि उहाँको गीत मैले प्रस्तुत गरेँ भने लाग्छ सायद सबैले चाहिँ थाहा पाउनुहुन्छ। ऋतुहरूमा तिमी पवित्र गङ्गा हौ, नदीहरूमा तिमी भन्ने गीत चाहिँ हाम्रो स्वर्गीय अरुण थापा मगरज्यूकै हो। त्यसै गरी जति माया लाए पनि अनि भुलु भुलु लागे मलाई लगायतका यस्ता थुप्रै एकदमै चर्चित गीतहरू गाएर चाहिँ उहाँ चाहिँ विक्रम सम्वत 2056 साल श्रावणको 5 गते उहाँ चाहिँ स्वर्गवास हुनुभयो।
हजुर
अनि हाम्रो नेपाल मगर विद्यार्थी सङ्घको स्थापना 2051 साल फागुन महिनाको 27 गतेका दिन भएको।
हजुर
अनि हाम्रो नेपाल मगर विद्यार्थी सङ्घ भनेको एउटा विशुद्ध शैक्षिक, प्राज्ञिक र बौद्धिक स्तरमा चाहिँ काम गर्ने एउटा सामाजिक सङ्गठन हो। हाम्रो सङ्गठनले यो लोक सङ्गीत क्षेत्रको, संस्कृति क्षेत्रको कार्यक्रम कसरी आयोजना गर्न पुग्यो भनेर भन्दाखेरि चाहिँ 2059 सालदेखि 62 सालको बेलामा त्यो बेला हाम्रो सङ्घको पूर्व अध्यक्ष आदरणीय हाम्रो सर झकेन्द्र घरती मगरजी हुनुहुन्थ्यो।
हजुर
उहाँको पालादेखि नै ठ्याक्कै हाम्रो स्वर्गीय अरुण थापाको स्वर्गवास पनि 2056 सालमा भयो श्रावणको 5 गते। ठ्याक्कै त्यो 59-62 सालको उहाँकै कार्यकालमा चाहिँ हाम्रो नेपाल मगर विद्यार्थी सङ्घले नै नेपाली गीत सङ्गीतमा चाहिँ एउटा ठुलो योगदान पुर्याउनु भएको स्वर्गीय अरुण थापा मगरको चाहिँ स्मृति दिवस मनाउने भनेर चाहिँ हाम्रो झकेन्द्र घरती मगरज्यूको पालामा चाहिँ यसको सुरुवात गरिएको हुनाले आज हामी 2082 सालमा छौँ। अब हामी अहिले 26औँ अरुण स्मृति दिवस मनाउन गइरहेका छौँ।
तपाईँहरू मनाउने तयारीमा हुनुहुन्छ।
एकदम तयारीमा छौँ।
तपाईँहरूको विद्यार्थी सङ्गठन, तर अरुण थापा भनेपछि त गीत सङ्गीत क्षेत्रको अब्बल मान्छे, तर एउटा समुदायगत हिसाबले उहाँको सम्मान स्वरूप गरौँ भन्ने हिसाबले विद्यार्थी सङ्गठनले सुरु गरेको हुनसक्छ।
हजुर, हो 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 हो, एकदमै हो। अब खासमा चाहिँ अब अरुण थापा मगर भनेको चाहिँ केवल एउटा हाम्रो समुदायको लागि मात्र नभएर हाम्रो चाहिँ यो नेपाली गीत सङ्गीतलाई एउटा विश्व बजारमा चिनाउन सफल गायक हुनुहुन्छ।
हो हो,
यो मानेमा सफल गायक हुनुहुन्छ कि ऋतुहरूमा तिमी पवित्र गङ्गा भन्ने गीत वर्ल्डकै टप 10 मध्येमा चाहिँ टप 7 मा पर्न सफल भएको गीत, जसले गर्दाखेरि केवल हाम्रो समुदायको मात्र नभएर नेपाली गीत सङ्गीतको हो, समग्र नेपाली गीत सङ्गीतको हो, नेपाली गीत सङ्गीतको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ उहाँले चाहिँ विश्व बजारमा चाहिँ नेपाली गीत सङ्गीतको एउटा उचाइ चाहिँ पुर्याइदिनु भएको हुनाले चाहिँ अब यसको सुरुवात त खास अब भन्दा अलि तितो हुनसक्छ, सरकारले नै गर्नुपर्ने हो।
सिङ्गो नेपालकै तर्फबाट कै प्रतिनिधित्व हुने भयो। हो, उहाँको सम्मानमा।
अब सम्मानको उसमा चाहिँ जस्तै उहाँ जस्तै अन्य थुप्रै हाम्रा वरिष्ठ कलाकारहरू हुनुहुन्छ, हाम्रो नारायण गोपाल, तारा देवी सँगसँगै अहिले हाम्रो माझ हुनुहुन्छ हाम्रो नारायण रायमाझी लगायतका थुप्रै कलाकारहरूको बारेमा त सरकारले गरिरहेको छ।
हो हो
तर हाम्रो स्वर्गीय अरुण थापा मगरज्यूको चाहिँ उसमा चाहिँ अहिलेसम्मको हो सरकारी निकायबाट चाहिँ कार्यक्रम भएको छैन।
सरकारी लगानीमा कार्यक्रम भएको छैन।
तर यो 2082 साल जुन हामीले 26औं अरुण स्मृति दिवस मनाउँदैछौँ, यसलाई चाहिँ विशेष तरिकाले 25 वर्षपछि अब 26औं उसमा चाहिँ 26औं वर्षमा चाहिँ स्मृति दिवस मनाउँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ सहयोग गरिरहेको छ।
26 वर्षपछि 26औं वर्षमा प्रवेश गर्दै गर्दा
त्यो विषयमा एकछिनमा भन्छु म।
अनि अब अरुण थापा, जो अरुण थापा भनेपछि त एउटा गीत सङ्गीतको वरिष्ठ मान्छे भनेर त चिनिनु हुने भयो होइन।
हो हो,
अब उहाँकै बारेमा नै तपाईँहरूले गर्नुपर्छ उहाँको सम्झनामा भनेर चाहिँ त्यो खालको सोच कसरी आइपुग्यो? किनभने त मगर समुदायगत कोणबाट हेर्दाखेरि पनि मगर समुदायभित्रबाट उदाउनुभएका कलाकारहरू धेरै हुनुहोला, तर अरुण थापाकै सम्मानमा चाहिँ तपाईँहरूले गर्न थाल्नुभएको चाहिँ किन?
अब हजुर हजुर, अब यस्तो हो, सबैभन्दा पहिले त उहाँलाई चाहिँ उहाँको स्मृतिमा, उहाँको सम्झनामा अरुण स्मृति दिवस मनाउनको लागि चाहिँ यसको कन्सेप्ट सुरुवात जग र फाउन्डेसन बसाल्ने काम चाहिँ हाम्रो नेपाल मगर विद्यार्थी सङ्घले गर्यो। त्यो पनि कसको पालामा गरियो भन्दाखेरि चाहिँ हाम्रो पूर्व अध्यक्ष झकेन्द्र घरती मगर सरको पालामा गरियो। त्यो बेलाको उहाँको समितिले चाहिँ एउटा हाम्रो समुदायको चाहिँ एउटा नक्षत्र, एकदमै लोकप्रिय गायक, जसले चाहिँ केवल समुदायको मात्र नभएर समग्र मुलुककै चाहिँ प्रतिनिधित्व गरेर अगाडि बढिराख्नु भएको छ। त्यही भएर चाहिँ हामीले उहाँलाई मात्र होइन, उहाँ जस्ता थुप्रै अन्य गायक तथा कलाकारहरूलाई पनि स्मृति मनाउँदै, ताकि भोलि गएर चाहिँ उहाँले गीत सङ्गीतप्रति लगाएको योगदान, उहाँले गरेको गीत सङ्गीतप्रतिको चाहिँ बलिदानीलाई चाहिँ अहिलेका हामी नयाँ पुस्ता, हाम्रो नयाँ पुस्तालाई पनि पुस्ता हस्तान्तरण होस्, ताकि त्यो गीत सङ्गीत क्षेत्रमा लाग्ने नयाँ पुस्ताका कलाकार साथीहरूलाई पनि त्यसले चाहिँ एउटा टेवा पुर्याओस् भन्ने उद्देश्यले नै सुरुवात गरिएको हुनसक्छ।
हिजोका पुराना कलाकारहरूलाई सम्मानको साथसाथै नयाँ जो उदीयमान कलाकारहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई एउटा प्रेरणा मिलोस् भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गर्नुहुन्छ।
हो हो, हजुर, एकदमै गरिएको हो।
दिवसभित्र तपाईँहरूले के कस्ता कार्यक्रमहरू गर्नुहुन्छ? म अब यहाँ प्रवेश गरेँ।
हामीले हाम्रो झकेन्द्र सरको पालादेखि हुँदै डाक्टर भोजविक्रम बुढा मगर, त्यसै गरी रेणुका काउचा मगर, दिपा आले मगर, अनि हाम्रो कमल थापा मगर, विष्णु थापा मगर, चित्र पुलामी मगर हुँदै अहिले मेरो पालामा आएको छ।
हजुर हजुर।
हामीले चाहिँ सबैभन्दा पहिले त यो हामी 26औं अरुण स्मृति दिवस मनाउँदै गर्दाखेरि चाहिँ यो 26औं अरुण स्मृति दिवस चाहिँ झन् विशेष हुन लागेको छ।
कसरी
यो मान्यमा विशेष हुँदैछ कि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको सबैभन्दा जेठो संस्थान, सांस्कृतिक संस्थान, जसलाई चाहिँ हामीले राष्ट्रिय नाचघर जमल, हो राष्ट्रिय नाचघर जमल भनेर चिन्छौँ।
नाचघर भनेर चिनिन्छ?
हाम्रो राष्ट्रिय नाचघर जमल सांस्कृतिक संस्थानले नै चालु आर्थिक वर्षको सुरुवातमा 2082-83 को चाहिँ आर्थिक वर्षको सुरुवातमा नै आफ्नो वार्षिक नीति तथा कार्यक्रममा चाहिँ हाम्रो स्वर्गीय अरुण थापा मगरको चाहिँ स्मृति दिवस मनाउने भनेर कार्यक्रम नै हाम्रो चाहिँ सांस्कृतिक संस्थानले पास भएर पनि हो, बजेटिङ भएर नै अब त्यसको लागि चाहिँ हाम्रो सांस्कृतिक संस्थानले चाहिँ यसको एकदम प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो योगदान गर्नुभएको छ।
हजुर, भनेर त्यो कार्यक्रममै पास भएको छ। कार्यक्रम पास भएर पनि, बजेटिङ भएर पनि तयारी भई। त्यसो हो भने नेपाल मगर विद्यार्थी सङ्घ चाहिँ यो कार्यक्रमको के आयोजक, आयोजना गर्ने तपाईँहरू, त्यसपछि सांस्कृतिक संस्थान चाहिँ यसको
आयोजक हो। अब सांस्कृतिक संस्थानको चाहिँ विशेष प्रस्तुति रहन्छ, यसमा विशेष प्रस्तुति रहन्छ।
विशेष प्रस्तुति
हामी चाहिँ आयोजक रह्यौँ, नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समिति हामी आयोजक रह्यौँ।
हो, आयोजक हुनुभयो तपाईँहरू।
सांस्कृतिक संस्थानले चाहिँ हामीलाई विशेष प्रस्तुति अथवा सहयोग के गरेको छ भने अरुण थापा मगरज्यूको सम्झनामा उहाँले चाहिँ हाम्रो संस्थानको तर्फबाट विशेष गरेर चाहिँ संस्थानका चाहिँ महाप्रबन्धक जेनरल म्यानेजर हाम्रो आदरणीय सर किरण बाबु पुन मगर हुनुहुन्छ,
किरण बाबु पुन जो त्यहाँको महानिर्देशक हुनुहुन्छ, महाप्रबन्धक हुनुहुन्छ,
हो जेनरल महाप्रबन्धक हुनुहुन्छ। उहाँलाई चाहिँ एकदमै आभारी छु म सँगसँगै हाम्रो समग्र केन्द्रीय समितिको परिवार र समग्र हाम्रो समुदायको तर्फबाट, किनकि उहाँको जुन कार्यकालमा चाहिँ मलाई लाग्छ अहिलेसम्म कुनै पनि सरकारी निकायले चाहिँ अरुण थापा मगरज्यूको स्मृतिमा चाहिँ यसरी चाहिँ कार्यक्रम तथा निधि तथा कार्यक्रम बनाएको थिएन, जो यो एउटा इतिहास हो।
भएको थिएन।
यो इतिहास एउटा दस्तावेजीकरण भएको छ, जुन चाहिँ हाम्रो महाप्रबन्धक किरण बाबु पुन मगरज्यूको पहलमा र सँगसँगै हाम्रो कार्यकालमा चाहिँ यसको चाहिँ सुरुवात गरिएको छ।
हजुर हजुर।
अब सांस्कृतिक संस्थानले चाहिँ हामीलाई के कसरी सहयोग गर्दैछ भनेर भन्दाखेरि चाहिँ अरुण थापा मगरको गीति नाटक चाहिँ प्रस्तुत गरिनेछ, जुन चाहिँ श्रावण 5 गते तर्फबाट गीति नाटक प्रस्तुति गरिने।
सांस्कृतिक संस्थानको तर्फबाट
त्यस सँगसँगै उहाँको संस्थानको तर्फबाट चाहिँ प्रत्यक्ष रूपमा लाइभ चाहिँ गीत सङ्गीतमा चाहिँ हाम्रो कलाकारहरू 5 जना कलाकारहरूले चाहिँ गीत सङ्गीतहरू चाहिँ प्रत्यक्ष रूपमा गाएर चाहिँ सहयोग गरिदिनु हुनेछ। त्यो भएको हुनाले पनि यसपटकको 26औं अरुण स्मृति दिवस चाहिँ एकदमै विशेष हुने खालको छ।
विशेष हुने भयो। एउटा गीति नाटक प्रस्तुत हुने भयो, एउटा
गीति नाटक प्रस्तुत हुन्छ, सँगसँगै 5वटा चाहिँ प्रत्यक्ष गायन रहन्छ, लाइभ प्रस्तुति रहन्छ।
5 जना 5वटा कलाकार समूहले
संस्थानकै समूहको होइन, छुट्टा छुट्टै प्रस्तुति हुन्छ, छुट्टा छुट्टै सांस्कृतिक संस्थानकै हाम्रा आदरणीय कलाकार ज्यूहरूको चाहिँ प्रस्तुतिमा चाहिँ त्यो रहन्छ।
ए छुट्टा छुट्टै त्यहाँ विशेष गरी फलाना फलानाको सहभागिता हुनेछ भन्न सकिने नामहरू छ?
छ नि, सकिन्छ नि, छ नि। हाम्रो चाहिँ सांस्कृतिक संस्थानको तर्फबाट चाहिँ आँखाको छित भन्ने गीतको बोलमा तीर्थराज पोखरेलज्यूले चाहिँ आफ्नो चाहिँ स्वर दिइराख्नु भएको छ।
हजुर, स्वर दिनुहुनेछ। हजुर,
त्यसै गरी जति माया लाए पनि भन्ने गीतमा चाहिँ राधिका भण्डारीज्यूले चाहिँ आफ्नो स्वर दिइराख्नु। अरुण थापा मगरज्यूकै गीतहरू हो यो, उहाँहरूकै गीत हो, उहाँहरूले स्वर दिइराख्नु भएको छ।
को गीत हो त्यो?
त्यसै गरी ऋतुहरूमा तिमी पवित्र गङ्गामा चाहिँ शिला विष्ट हुनुहुन्छ।
ए ए हजुर,
त्यसै गरी चाहिँ म रोए पनि तिमी भन्नेमा चाहिँ विपिन घिमिरे हुनुहुन्छ। त्यसै गरी चाहिँ साँझको जुनसँगै भन्ने गीतमा चाहिँ दिपेन्द्र बज्राचार्य हुनुहुन्छ।
ए ए
र सँगसँगै हाम्रो गीति नाटकमा चाहिँ राम भजन कामत हुनुहुन्छ र हाम्रो चाहिँ शबनम सिलवाल हुनुहुन्छ। र सँगसँगै वाद्यवादन टोलीमा हाम्रो चाहिँ सुक्रीमाया मोक्तान, त्यसै गरी हाम्रो चाहिँ सीतामैया राचल, त्यसै गरी दुर्गा प्रसाद खतिवडा, त्यसै गरी चाहिँ हाम्रो नरसिंहलाल श्रेष्ठ, त्यसै गरी हाम्रो नरेश प्रजापति र त्यसै गरी हाम्रो लोकराज राई र गेम थापा मगरज्यूहरूले चाहिँ वाद्यवादन टोलीमा चाहिँ हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, वाद्यवादन समूह उहाँहरूको हो।
यसरी चाहिँ यसपालिको यसपटकको 26औं अरुण स्मृति दिवस चाहिँ जुन सरकारी निकायबाट नै हामीलाई चाहिँ विशेष प्रस्तुतिसहितको चाहिँ सहयोग प्राप्त भएको छ।
गीति नाटक र गीत गायन प्रस्तुति यो चाहिँ संस्थानको तर्फबाट हुने भयो होइन?
गीति नाटक सँगसँगै गीत प्रस्तुति, गायन प्रस्तुति प्रत्यक्ष रूपमा रहनेछ संस्थानको तर्फबाट चाहिँ, एकदमै संस्थानको तर्फबाट।
अनि मैले अब यो पुरस्कार यो एकदम चाहिँ लामो समयसम्म गीत सङ्गीतमा रहेका केही छानिएका व्यक्तिहरूलाई चाहिँ पुरस्कृत गर्ने एउटा चलन पनि छ, त्यो कार्यक्रम के छ?
हजुर, हो एकदम हो। त्यो चाहिँ म तपाईँलाई यसमा फेरि मैले जोडेँ, जुन यो प्रस्तुतिको कुरामा चाहिँ हाम्रो चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घ भन्ने पनि छ।
हजुर हजुर,
जस्तै हामी नेपाल मगर विद्यार्थी सङ्घ भनेको हाम्रो एउटा मातृ संस्था छ, हाम्रो अभिभावक संस्था, जो चाहिँ हामीले चाहिँ उहाँको मातहतमा हामी चल्ने गर्छौँ, नेपाल मगर सङ्घ भन्ने हो। त्यो नेपाल मगर सङ्घको चाहिँ सबैभन्दा जेठो सन्तान, हामी त अभिभावकको चाहिँ सन्तति भयौँ, जेठो सन्तानको रूपमा चाहिँ हामी मगर विद्यार्थी सङ्घ भयौँ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ अर्को पनि हाम्रै सहोदर अब संस्था भनौँ नेपाल मगर सांस्कृतिक सङ्घ छ।
संस्था ए
अनि हामीले चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घसँग नै सहकार्य गरेर नै अगाडि बढ्छौँ। जस्तै कार्यक्रमको आयोजकको सुरुवातको जग र फाउन्डेसन बसाल्ने काम चाहिँ नेपाल मगर विद्यार्थी सङ्घले गर्यो।
ए ए
त्यसको सुरुवातलाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो कार्यकाल, मेरो कार्यकालसम्म पनि हामीले गरिरहेका छौँ। तर यसलाई चाहिँ अझै सफल पार्नको लागि चाहिँ हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घको तर्फबाट हरेक वर्ष जो चाहिँ नेपाली गीत सङ्गीतमा एकदम धेरै चाहिँ योगदान पुर्याउनु हुने कलाकारहरूलाई चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घले चाहिँ सिफारिस गरिदिनुहुन्छ।
हजुर,
नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिले सिफारिस गरेको कलाकारलाई नै हामीले यो कार्यक्रममा अरुण स्मृति सङ्गीत पुरस्कार वितरण समारोहमा चाहिँ केही नगद, केही जिन्सी गरेर चाहिँ हामीले हाम्रो केन्द्रीय समितिको बैठकको निर्णय सम्मानपत्रसहित दोसल्ला उडाएर केही नगद पुरस्कारसहित चाहिँ हामीले चाहिँ हरेक वर्षमा चाहिँ सुरुवात गर्छौँ।
प्रमाणपत्रसहित सम्मान गर्नुहुन्छ। त्यसमा के हुन्छ, समुदायगत हिसाबले मगर समुदायभित्रका कलाकारहरू पुरस्कृत हुने सम्भावना हुन्छ या तपाईँहरू समग्र हेर्नुहुन्छ? त्यसको मूल्याङ्कनको मान्यता के छ?
अहिलेसम्मको चाहिँ प्रतिवेदन अथवा अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ हामीले चाहिँ, मैले भने फेरि पनि भन्छु म, 2059-62 सालमा हाम्रो पूर्व अध्यक्ष जकेन्द्र सरको पालामा उहाँले चाहिँ सबैभन्दा पहिले हाम्रो शिवशङ्कर थापा मगरज्यूलाई चाहिँ सम्मान गर्नुभएको थियो।
हजुर,
पहिलो छानिनु भयो, पहिलोचोटि शिवशङ्कर थापा मगरलाई चाहिँ सम्मान गरिएको थियो।
उहाँ छानिनु भयो।
उहाँ अहिले पनि हुनुहुन्छ। अहिले चाहिँ मैले अब प्रयास पनि गरिरहेको छु मैले सम्पर्क गर्ने, उहाँ झापातिर हुनुहुन्छ, अलिकति अशक्त हुनुहुन्छ भन्ने खालको कुरा मैले खबर पाएँ।
ए
त्यो खबर चाहिँ मैले नेपाल मगर सांस्कृतिक सङ्घका पूर्व अध्यक्ष तथा नेपाली चलचित्र उद्योगका चाहिँ एकदमै सिनियर र वरिष्ठ कलाकार कविता आले मगर, जो चाहिँ हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग बिहान मेरो कुरा हुँदाखेरि चाहिँ हाम्रो शिवशङ्कर थापा चाहिँ पहिलो चाहिँ सम्मानित हुने व्यक्ति हुनुहुन्छ।
ए हो, हजुर।
त्यसपछि चाहिँ हाम्रो स्वर्गीय राम थापा मगर, राम थापा मगर भनेको चाहिँ जुन यो हाम्रो अरुण थापा मगरको गीत छ नि त ऋतुहरूमा तिमी, त्यसको सङ्गीत भर्ने हुनुहुन्छ उहाँ, सङ्गीतकार पनि गायक पनि।
ए राम थापा मगर, हजुर। ए
अनि उहाँ चाहिँ अहिले स्वर्गीय हुनुभयो, त्यसपछि उहाँलाई सम्मान गरिएको छ।
त्यो लोक गायक राम थापा मगर
कट्टर कट्टरमा भन्ने गीत छ नि उहाँको, हो उहाँ गायक नै हो, उहाँलाई गर्यो, उहाँले स्वर्गवास हुनुभएको छ।
हो? ए लोकगीत पहिला रेडियो नेपालबाट बज्ने गर्थ्यो नि, त्यही गीत गाउने राम थापा होइन?
हो रेडियो नेपाल एकदम एकदम हो। जुन तपाईँले भनेको कुरा चाहिँ अब समुदायगत रूपले हो कि के हो भन्नुभएको छ, एकदम राम्रो क्वेसन गर्नुभएको छ। हो, अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ हामीले चाहिँ मगर समुदायबाट नै गीत सङ्गीतमा चाहिँ टेवा पुर्याउने हाम्रो वरिष्ठताका आधारमा चाहिँ कलाकारज्यूहरूलाई चाहिँ सम्मान गर्दै आएका छौँ। हरेक वर्ष चाहिँ श्रावण 5 गतेको दिनमा चाहिँ अरुण स्मृति सङ्गीत पुरस्कार वितरण गरेर गर्छौँ, त्यसरी नै गरिरहेछौँ। तर अब चाहिँ हामीले चाहिँ बिस्तारै अब अरुण थापा मगर भनेको त केवल हाम्रो समुदायको मात्र नभएर समग्र हाम्रो मुलुकको एउटा गीत सङ्गीत क्षेत्रको चाहिँ एउटा नक्षत्र चाहिँ एकदमै वरिष्ठ तथा लोकप्रिय गायक हुनुहुन्छ।
हो हो
समग्र चाहिँ समुदायलाई जसले चाहिँ गीत सङ्गीतमा चाहिँ ठुलो योगदान र
हो।
काम गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्ने प्रयास गरिरहेको छ।
उहाँको चेलाहरू पनि मगर समुदायको मात्रै त हुनुहुन्न होइन?
हो, हुनुहुन्न नि, हुनुहुन्न, त्यस्तो छ। अनि यो
उहाँलाई प्रेरणा मान्ने, प्रेरणाको रूपमा लिने त अरू पनि छन्, अरू समुदायका पनि कलाकारहरू हुन सक्नुहुन्छ नि त।
थुप्रै उहाँलाई चाहिँ आइडल मान्ने थुप्रै हुनुहुन्छ, अब अरू सबै हुनुहुन्छ, थुप्रै समग्र हुनुहुन्छ। त्यो कलाकारिता भन्ने कुरो कुनै भूगोल जाति विशेषलाई मात्रै त्यो चाहिँ ट्याग लगाएर हुने कुरो त होइन।
हुन त त्यो एउटा चाहिँ समग्र विषय हो त्यो।
समग्र त्यो चाहिँ मान्छेको त्यो साधना, मान्छेको मेहनत होइन, उनीहरूको लगनशीलताले हुने कुरा त हो नि, त्यस्तो छ।
हो हो।
हजुर
अब तपाईँ मगर विद्यार्थी सङ्घको अध्यक्ष भएको हैसियतले पनि तपाईँहरूले गीत सङ्गीतको क्षेत्रमा काम गर्नेहरूलाई सम्मानित गर्दै आउनुभयो, यसको कारण त तपाईँले बताइसक्नुभयो होइन?
हजुर हजुर हजुर
अब यो काम बाहेक मगर विद्यार्थी सङ्घको तर्फबाट आफ्नो समुदायभित्रका कलाकारहरूलाई सम्मान गर्दै गर्दै आउने एउटा परम्परा जस्तै बसालेर जुन आउनुभयो नि तपाईँको पालासम्म, यो बाहेकका तपाईँको सङ्गठनले के कस्ता गतिविधि गर्छ त?
हजुर हजुर हजुर
किनभने मैले यो प्रश्न किन सोधेँ भने त मगर सङ्घ विद्यार्थी सङ्घको अध्यक्ष हुनुभयो तर गीत सङ्गीतमा लागेका स्रष्टाहरूलाई सम्मान गर्दै आउनुभयो, त्यसकारण यो विधा र यो क्षेत्र फरक फरक जस्तो पनि लाग्ने भयो।
हजुर हजुर हो हो,
त्यसकारण चाहिँ अहिले तपाईँको सङ्गठनको गतिविधि चाहिँ के कस्तो छ त, मैले यहाँनिर जोड्न खोजेको।
हस्, धन्यवाद, एकदम राम्रो सान्दर्भिक प्रश्नको लागि। यसपटकको हामीले 26औं अरुण स्मृति दिवसमा हामीले चाहिँ स्वर्गीय अरुण थापा मगरले गाएका गीतहरूलाई हामीले गीत गाएर नै सम्झिने हो, उहाँप्रति चाहिँ स्रष्टा सद्भाव र सम्मानसहित चाहिँ हामीले सम्झिने हो। सँगसँगै हामीले चाहिँ गीत सङ्गीतमा चाहिँ योगदान पुर्याउने कलाकारहरूलाई सम्मान गर्ने नै हो। र सँगसँगै हामीले चाहिँ यसपालिको अरुण स्मृति दिवसमा चाहिँ हामीले, म चाहिँ 12औं राष्ट्रिय महाधिवेशन हाम्रो 2082 साल वैशाख 5 र 6 र वैशाख 31 गतेबाट चाहिँ निर्वाचित भएर आएको हो।
यही 82 सालको वैशाखमा भएको महाधिवेशनबाट
हजुर, 82 सालको वैशाखको 31 गतेबाट चाहिँ म चाहिँ निर्वाचित भएर आएको हो।
तपाईँ निर्वाचित भएर आउनु भनेपछि तपाईँ नवनिर्वाचित अध्यक्ष भन्दा पनि हुने भएन, 2 महिना भनेपछि नवनिर्वाचित जस्तो यो सुरु सुरुको अब शुभकामना बधाई दिने जस्तो समयको अवस्थामा तपाईँ पर्नुभयो अन्तर्वार्ताकर्ममा।
नवनिर्वाचित भर्खर अब दुई महिना 4 दिन नवनिर्वाचित हो।
अब यो के कस्ता गति कार्यक्रमहरू, भावी कार्यक्रमहरू भनेर सोध्दै गर्दा तपाईँ नवनिर्वाचित भएको हुनाले अहिले भर्खर सबै तयार भयो होला भन्ने त भएन कि, तर कम्तीमा सुरुमा मोटामोटी यसो गर्नेछौँ भनेर एउटा सानो कार्यक्रम जस्तो उद्देश्य जस्तो हुन्छ नि, त्यो मात्रै जान्नु खोजेँ मैले।
हजुर हजुर हजुर, ठिक छ ठिक छ। अनि म जोड्दैछु, हामीले चाहिँ 12औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा नै मगर विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा र सँगसँगै सामाजिक सांस्कृतिक क्षेत्रमा र सँगसँगै विशेष गरेर चाहिँ अहिलेको निजामती क्षेत्रमा, हाम्रो शान्ति सुरक्षा निकाय क्षेत्रमा भयो, त्यसै गरी हाम्रो चाहिँ बैङ्किङ क्षेत्रमा भयो, व्यावसायिक क्षेत्रमा भयो, सँगसँगै चाहिँ हाम्रो चाहिँ सरकारी तथा गैर सरकारी संस्थानका क्षेत्रहरूमा चाहिँ चाहे त्यो आयोग लडेर हुन्छ अथवा व्यावसायिक क्षेत्रमा चाहिँ इन्टरप्रेनरसिप उद्यमशीलताको बाटोबाट हुन्छ, त्यसरी चाहिँ अगाडि प्रेरित गर्नको लागि चाहिँ हामीले 12औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र वैशाख 5 गते नै मगर विद्यार्थी भलाइ कोषको स्थापना गरेका छौँ।
हजुर। मगर विद्यार्थी भलाइ कोष।
हो, मगर विद्यार्थी भलाइ कोषको स्थापना हाम्रो तत्कालीन अहिलेको निवर्तमान अध्यक्ष तथा हाम्रो चाहिँ केन्द्रीय समितिको सल्लाहकार हुनुहुन्छ चित्र पुलामी मगर, उहाँको पालामा चाहिँ हाम्रो चाहिँ मगर विद्यार्थी भलाइ कोष स्थापना भएको छ।
हजुर।
त्यो बेलामा चाहिँ हामीले 10,000बाट चाहिँ उद्घाटन गरेको भलाइ कोषलाई हामीले त्यो भलाइ कोषमा चाहिँ त्यहाँबाट सुरुवात भएको त्यो कोषलाई चाहिँ हाम्रो पालामा चाहिँ निरन्तरता दिएर भोलि गएर हाम्रा मगर विद्यार्थीहरूलाई र सँगसँगै आम नेपाली विद्यार्थीहरूलाई पनि कसरी चाहिँ स्वदेशमा नै बसेर शिक्षा क्षेत्रबाट आफूले पढेका बुझेका कुराहरूलाई चाहिँ व्यवहारमा उतारेर व्यवहारिक कुराहरूमा र सँगसँगै चाहिँ आयोग लडेर हुन्छ, लोकसेवा आयोग, शिक्षक सेवा आयोग लडेर हुन्छ, सुरक्षा निकायतिर हुन्छ, ब्याङ्किङ सेक्टरतिर हुन्छ अथवा स्वास्थ्य क्षेत्रतिर हुन्छ अथवा इन्जिनियरिङ क्षेत्र हुन्छ, नेपालमै स्वदेशमै रहेर चाहिँ स्वदेशमै सँगसँगै व्यावसायिक रूपले के गर्नको लागि चाहिँ प्रोत्साहन स्वरूप चाहिँ त्यो मगर विद्यार्थी भलाइ कोषको चाहिँ स्थापना भइसकेको छ।
नेपालमै रहेर के गर्नको लागि प्रोत्साहन,
र यो 26औं अरुणी स्मृति दिवसमा चाहिँ हामीले त्यही मगर विद्यार्थी भलाइ कोषमा चाहिँ पाल्नुहुने हामीले थुप्रै पाहुनाहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ।
हजुर,
उहाँहरूलाई चाहिँ त्यो मगर विद्यार्थी भलाइ कोषमा चाहिँ सक्दो उहाँहरूको चाहिँ स्वइच्छाले त्यो भलाइ कोषमा चाहिँ कोषलाई चाहिँ वृद्धि गर्नका लागि चाहिँ हामीले चाहिँ आग्रह गर्छौँ।
त्यहाँ जम्मा गर्न आग्रह गर्नुहुन्छ, तपाईँले आग्रह गर्नुहुन्छ।
र जुन हाम्रो चाहिँ प्रथम पूर्ण बैठक तथा प्रशिक्षण कार्यक्रम जुन हाम्रो जेठको 31 गते यहीँ नेपाल ल क्याम्पसको सभाहलमा भएको थियो, त्यो पहिलो बैठकको चाहिँ परिपत्रमा नै हामीले चाहिँ मगर विद्यार्थी भलाइ कोषलाई एउटा उचाइमा लैजाने र मगर विद्यार्थीहरूको शैक्षिक, व्यावहारिक, सामाजिक, सांस्कृतिक, व्यावसायिक कुराहरूमा चाहिँ त्यसलाई लैजाने भन्ने खालको कुरो भएको छ। र सँगसँगै एउटा चाहिँ हामीले चाहिँ के नारा बनाएका छौँ भने अध्ययन सँगसँगै उद्यम
हजुर, अध्ययन सँगसँगै उद्यम।
हो, स्टडी टुगेदर इन्टरप्रेनरसिप भनाइको अर्थ हामी नेपाली विद्यार्थीहरूको सबैभन्दा ठुलो समस्या के छ भने अहिलेको चलनमा, जुन अहिलेको वर्तमान समयमा के छ भने एसईई दियौँ, 2 वर्ष +2 पढ्नु पर्यो, +2 पढिसकेपछि अधिकांश नेपाली विद्यार्थीहरू चाहिँ के गर्छ त नेपालमा रहनु, विदेशमा कहाँ हो त जाने, जापान जाने हो कि कोरिया जाने हो कि क्यानाडा जाने हो कि अस्ट्रेलिया जाने हो कि, है त्यो खालको ट्रेन्डलाई नेपालमा व्यापक छ।
नेपालमा रहँदैनन्, विदेशतिर जान्छन्।
हो, एक किसिमले चाहिँ हाम्रो मुलुकमा चाहिँ त्यो खालको चाहिँ अवसरहरू नहोला, त्यो मान्न सकिन्छ। तर अर्को किसिमले हेऱ्यो भने पनि त हामीले स्वदेशमै ससाना व्यवसाय, ससाना उद्यम गरेर नि त जीविकोपार्जन सँगसँगै स्वदेशमै पनि त के गर्न सक्छौँ त भनेर नै चाहिँ अध्ययन सँगसँगै उद्यम यो नारालाई लिएर चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ। त्यही भएर चाहिँ स्टडी विथ इन्टरप्रेनरसिप भनेर चाहिँ यो नारालाई लिएर चाहिँ हामी अगाडि बढेका छौँ। अब कसरी हामीले मगर विद्यार्थीहरूलाई सँगसँगै समग्र आम नेपाली विद्यार्थीहरूलाई पनि स्वदेशमै चाहिँ बसेर टिकेर, अथवा नै कोही विदेश राम्रो खालको अपर्च्युनिटी छ भने जस्तो जानु पर्यो, अब स्वदेशमै बसेर मात्रै हुन्छ भनेको हो, एकदम राम्रो सिप सिकेर त्यो सिकेका कुराहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ यहाँ चाहिँ व्यवहारमा लागू गर्नु पर्यो भनेर चाहिँ हामीले अध्ययन सँगसँगै उद्यम हो त्यो नाराभित्र रहेर
गएर सिप सिकेर केही समयका आउन पनि सकिने भयो। हो। तपाईँ त्यो नाराभित्र रहेर धेरै विद्यार्थीहरूलाई चाहिँ गोलबन्द गर्न चाहनुहुन्छ।
एकदम एकदम ठिक छ,
हामी कार्यक्रमको करिब करिब अन्तिम दिन आइपुगेका छौँ।
ठिक छ।
राजु सर, जानुभन्दा अगाडि हामीले आज छलफल गरेको विषयमा तपाईँलाई अझ भन्न के छुटे जस्तो लागेको छ भने भन्नुहोस्, त्यसपछि हामी बिदा हुनेछौँ।
हजुर हजुर। अब नेपाल मगर विद्यार्थी सङ्घ जुन चाहिँ 2051 साल फागुन महिनाको 27 गते स्थापना भयो विधिवत रूपमा।
हजुर
सबैभन्दा पहिले म संस्थापक हाम्रो रामबहादुर शिरीष मगर, जो अहिले उहाँ बाहिर हुनुहुन्छ, सँगसँगै हाम्रो संस्थापक महासचिव रामबहादुर थापा मगर लगायत रामबहादुर शिरीष मगरको चाहिँ सम्पूर्ण समितिप्रति चाहिँ एकदमै उच्च सम्मान छ।
हजुर। हजुर,
उहाँहरूले जुन हाम्रो नेपाल मगर विद्यार्थी सङ्घको चाहिँ एउटा जग बसाल्नुभयो, यसलाई स्थापना गर्नुभयो।
हो,
त्यसपछि लगत्तै हाम्रो चाहिँ दोस्रो अध्यक्ष चाहिँ हाम्रो माननीय रामबहादुर थापा मगर, अहिले चाहिँ हाम्रो आदिवासी जनजाति आयोगको अध्यक्ष पनि हुनुहुन्छ रामबहादुर थापा मगर।
अध्यक्ष हुनुहुन्छ।
त्यसपछि हाम्रो चाहिँ झकेन्द्र घरती मगर, त्यसपछि हाम्रो डाक्टर भोजविक्रम बुढा मगर, उहाँले 2 कार्यकाल चलाउनु भयो।
हजुर
त्यसपछि हाम्रो रेणुका काउचा मगर, त्यसपछि हाम्रो चाहिँ दिपा आले मगर, त्यसपछि हाम्रो चाहिँ कमल थापा मगर, त्यसपछि विष्णु थापा मगर र चित्र पुलामी मगर हुँदै म अहिले राजु पुन मगर चाहिँ यो धन्नै धन्नै 3 दशक, 3 दशक भनेको चाहिँ 30-32 वर्ष पुग्यो भनौँ, हामी अहिले 32औँ वर्षमा चाहिँ पुगिसकेका छौँ।
हजुर,
यो धन्नै 3 दशक लामो चाहिँ गौरवमय एउटा सभ्यता इतिहास बोकेको सङ्गठनले चाहिँ आफ्नो स्थापना कालदेखि नै हामीले चाहिँ सबैभन्दा गर्नुपर्ने काम भनेको चाहिँ नेपाल मगर सङ्घ हाम्रो मातृ संस्था हो।
इतिहास बोकेको सङ्गठन।
मातृ संस्थाले दिएका निर्देशनहरूलाई हामीले पालना गर्छौँ र सँगसँगै हाम्रो अभिभावक सँगसँगै चाहिँ हामीले चाहिँ मगर समुदायको इतिहास, हाम्रो चाहिँ लोप भएका भाषा, कला, संस्कार, संस्कृति, चालचलन, वेशभूषाहरूलाई चाहिँ सिरोपन गरेर ती कुराहरूलाई चाहिँ लिखित रूपमा हाम्रो चाहिँ दस्तावेजीकरण गर्दै चाहिँ अगाडि बढाउँदै लैजाने चाहिँ हाम्रो मगर विद्यार्थी सङ्घको उद्देश्य हो। र सँगसँगै हाल चाहिँ अब हामीले चाहिँ थुप्रै स्थानीय पालिकाहरूसँग, प्रदेश सरकारहरूसँग मिलेर हाम्रो चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ हाम्रो भाषा चाहिँ एकदमै लोप भएको छ।
हजुर।
यो भाषालाई चाहिँ हामीले चाहिँ भाषा कक्षा सञ्चालन, स्थानीय पाठ्यक्रम निर्माणदेखि लिएर यी कार्यक्रमहरूलाई चाहिँ गढेर चाहिँ अगाडि बढ्ने भन्ने प्रयत्नमा लागिरहेका छौँ, जुन हाम्रो चाहिँ मेरो नेतृत्वको समितिले चाहिँ यसमा एकदमै पहल गरिरहेका छौँ।
हजुर।
सम्भवतः मलाई लाग्छ यो चालु आर्थिक वर्षमा पनि हामी एक दुईवटा पालिकामा चाहिँ भाषाहरू सञ्चालन गर्नेछौँ, त्यसको तयारीमा पनि छौँ। र सातवटै प्रदेश हाम्रो चाहिँ अहिले नेपाल मगर विद्यार्थी सङ्घको सातवटै प्रदेशमा मगर विद्यार्थी सङ्घ गठन भएको छ।
हजुर।
सातवटै प्रदेशमा चाहिँ हाम्रो चाहिँ बैठक तथा प्रशिक्षणहरू चलाएर मगर विद्यार्थीहरूलाई कसरी हुन्छ त शैक्षिक रूपले चाहिँ, प्राज्ञिक रूपले, बौद्धिक रूपले चाहिँ उहाँहरूलाई चाहिँ सक्षम बनाउँदै, किनकि मगर समुदाय सक्षम हुनु भनेको चाहिँ यो मुलुक सक्षम हुनु हो। किनकि हामी मगर समुदाय भनेको आदिवासी जनजाति समुदाय मध्येको सबैभन्दा धेरै एक नम्बरमा पर्ने जाति हामी मगर समुदायको हो।
धेरै जनसङ्ख्या भएको।
अत समग्र नेपालको चाहिँ सबै जनसङ्ख्या, सबै जातिहरूको जनसङ्ख्या मध्येको चाहिँ तेस्रो नम्बरमा जनसङ्ख्या, झन्डै 7% हामी जनसङ्ख्या छौँ। अत यो 7% समुदाय चाहिँ शिक्षित हुनु, यो 7% जनसमुदाय चाहिँ बुझ्ने हुनु, व्यावहारिक हुनु भनेको नै मुलुक समृद्ध हुनु हो, मुलुक चाहिँ अगाडि हुनु हो भन्ने कुरा चाहिँ मैले राखेँ। र सँगसँगै हाम्रो नेपाल मगर सङ्घले एउटा नारा लिएको छ, मगरात सभ्यता सहितको समृद्ध मगर समाज। हाम्रो सभ्यता भनेको त मगरात हो। मगरात भनेको के हो भनेपछि धेरै साथीहरूले चाहिँ यो जातीय कुरा गर्यो भन्ने खालको आरोप लाउनुहुन्छ, तर त्यो होइन,
त्यो एउटा सभ्यता हो निश्चित भूगोलमा।
सभ्यता हो। मगरात भनेको त्यो सभ्यता हो। त्यो सभ्यताभित्र के छ भनेपछि हाम्रो भाषा छ। हाम्रो मगर समुदायको भाषामा पनि विविधता छ। यो मानेमा विविधता छ कि हाम्रो समुदायमा 3 किसिमको भाषा बोलिन्छ। नम्बर 1, कालीगण्डकी नदी हुँदै गुल्मी, पाल्पा, स्याङ्जा, तनहुँ हुँदै बग्ने नदी रिडी खोला भन्छ, कालीगण्डकी रिडी खोला। रिडी खोलादेखि पश्चिमतर्फको भूभागमा बस्ने क्षेत्रलाई चाहिँ 18 मगरात क्षेत्र भनिन्छ, जहाँ मगर खाम भाषा बोलिन्छ। त्यो एउटा भाषा भयो। सोही त्यो रिडी खोलादेखि पूर्वतिरको भागमा जहाँ पाल्पा, स्याङ्जा, तनहुँ यो क्षेत्रका मगर समुदायमा चाहिँ मगर ढुट भाषा बोलिन्छ।
थोरै भिन्नता हुन्छ।
हो, केही फरक छ। र सँगसँगै हाम्रो पश्चिमको चाहिँ डोल्पा क्षेत्रमा चाहिँ मगर काइके भाषा बोलिन्छ। मैले भने नि मगरात सभ्यता भनेको चाहिँ भाषा हो। भाषाभित्र पनि विविधता छ, खाम, ढुट, काइके, यो विविधता छ। सँगसँगै हामीले मान्ने पुज्ने विभिन्न चाडपर्वहरू, अस्ति भर्खरै टुडी खेलमा चाहिँ तपाईँलाई जानकारी होला, भूमि पर्व मनाइयो हो। भूमि पर्वलाई भूमे, भूम्या, नामक, नोकोबाङ्गे के के भन्ने थुप्रै नामहरू उपनामहरू छन्, तर भूमि पर्व मनाइयो असारको 1 गतेदेखि 3 दिनसम्म टुडी खेलमा हामीले भूमि पर्व मनायौँ।
विभिन्न नामहरू छन्।
त्यो मगरात सभ्यता हो। हिजो अस्ति भर्खरै पनि श्रावणको 1 गते हामीले चाहिँ साउने सङ्क्रान्ति उभेली पर्व, त्यो मगरात सभ्यता हो।
साउने सङ्क्रान्ति मनाउनु भयो।
अब फेरि हामीले चाहिँ हिजो उभेली पर्व सुरु भयो, माघको 1 गतेबाट उदेली सुरु हुन्छ फेरि हाम्रो मगर समुदायको।
त यो सभ्यताभित्र मगरात र मगरातभित्रका सभ्यताको, मगर सभ्यताको कुरालाई उठाएर मगरात के भन्ने त्यसलाई स्वायत्त प्रदेश भन्ने कि अथवा के भन्ने, त्यो प्राप्तिको दिशातिर तपाईँहरूको उद्देश्य हुन्छ।
हो, त्यो मगरात सभ्यतालाई चाहिँ हो मगरात सभ्यता सहितको समृद्ध मगर समाज, यो कुरा चाहिँ हाम्रो ऐतिहासिक कुराहरू भए। अब त्यो ऐतिहासिक कुराहरूलाई त हामीले चाहिँ राम्रा कुराहरूलाई चाहिँ अँगालेर अब त्यो समय त रहेन नि त। अब अहिलेको समय भनेको त प्रविधिको समय हो, यो व्यावसायिक समय हो, यो चाहिँ ग्लोबलाइजेसनको समय हो।
तपाईँहरूको मगर विद्यार्थी सङ्गठनले चाहिँ तपाईँहरूको यो अहिले तपाईँले भन्नुभएको विषयलाई लिएर अगाडि जान्छ।
हो, लिएर पुराना सभ्यताका कुराहरूलाई लिएर हामीले चाहिँ अहिलेको वर्तमान शिक्षा छ, अहिलेको वर्तमान चाहिँ विश्वव्यापी शिक्षा जुन प्रविधि मैत्री शिक्षा छ, यो प्रविधि मैत्री शिक्षालाई चाहिँ कसरी हुन्छ त कृषिमा चाहिँ उत्पादनमुखी, व्यवहारिक र सँगसँगै त्यो हाम्रो लोप हुन लागेको भाषालाई चाहिँ आदिवासी विश्वविद्यालय स्थापनाको लागि पनि हामीले मगरात सभ्यता सहितको समृद्ध मगर समाज निर्माण भन्ने जुन हाम्रो मगर समुदायले लिएको चाहिँ मूल नारा छ, त्यो नारालाई चाहिँ सिरोपन गर्दै हामीले
अगाडि बढ्नुहुन्छ। हुन्छ, यो मगरात सभ्यता लगायत नेपालका विभिन्न जाति जनजातिहरूको आफ्नो भूगोल, आफ्नो क्षेत्र, आफ्नो भाषा संस्कृति चाहिँ यो धेरै गहिरो विषय छ, अहम विषय छ।
एकदम
यो बारेमा हामी फेरि पनि अर्को समयमा फेरि पनि बहस गरौँला।
ठिक छ।
आज खास गरिकन हामीले मगर समुदायबाट उदाएर स्थापित भएर दिवंगत हुनुभएका अरुण थापाको स्मृति दिवस तपाईँहरूले मनाउँदै हुनुहुन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
हजुर
आजलाई हाम्रो कार्यक्रमको समय सकिएको छ।
धन्यवाद।
अर्को सन्दर्भमा तपाईँसँग विद्यार्थी आन्दोलन, मगरात सभ्यताको बारेमा म फेरि अर्को कुराकानी गर्ने विषय मिलाउनेछु भन्दै आजलाई चाहिँ हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
हस्, धन्यवाद हजुर। सँगसँगै हाम्रो गोल मिडिया खबरलाई पनि एकदमै हार्दिक धन्यवाद छ। हाम्रो नेपाल मगर विद्यार्थी सङ्घको चाहिँ जुन भर्खरै श्रावण 5 गते यही हाम्रो चाहिँ राष्ट्रिय नाचघर जमलमा मध्याह्न 1 बजेबाट हामीले चाहिँ स्वर्गीय अरुण थापा मगरको सम्झनामा 26औं अरुण स्मृति दिवस मनाइरहेका छौँ। त्यो अरुण स्मृति दिवसमा चाहिँ आफ्ना कुराहरू राख्ने चाहिँ अवसर दिएकोमा चाहिँ समग्र गोल मिडिया खबरलाई चाहिँ हार्दिक धन्यवाद छ। र जाँदा जाँदै चाहिँ के अनुरोध छ भनेपछि यही श्रावण 5 गते हाम्रो स्वर्गीय अरुण थापा मगरको 26औं अरुण स्मृति दिवसलाई चाहिँ मनाउनका लागि चाहिँ यसपटक चाहिँ सांस्कृतिक संस्थानको विशेष प्रस्तुतिसहित अरुण थापा मगरमा समर्पित गीति नाटकसहित संस्थानका कलाकारहरूको प्रस्तुतिसहित नेपाल मगर सांस्कृतिक सङ्घको पनि प्रस्तुतिसहित त्यो कार्यक्रममा अवलोकन गरिदिनका लागि चाहिँ यो गोल मिडिया खबर हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ हार्दिक निमन्त्रणासहित हामी श्रावणको 5 गते राष्ट्रिय नाचघर जमलमा भेट्नेछौँ भन्ने कुरा राख्दै हाम्रो आदरणीय सरलाई पनि धेरै धेरै धन्यवाद छ। हामी फेरि भेट्नेछौँ। हस्, धन्यवाद।
हस्, नमस्कार।